हेलो एभ्रिवान, हामी सर्ट क्वेसनको युनिट जियोमेट्रिकल सिरिजको जियोमेट्रिकल अप्टिक्सको युनिटको केही अब सर्ट क्वेसनहरू हेरिरहेछौँ। त्यसमा अब हामी रिफ्लेक्सन एट प्लेन मिररको केही सर्ट क्वेसनहरू हेर्न गइरहेछौँ। पहिलो क्वेसन छ, why plane mirror forms virtual image. Virtual image भनेको के हो त भन्ने कुरा बुझ्नु पर्यो सुरुमा, अथवा सुरुमा प्लेन मिरर भनेको के हो, त्यसपछि भर्चुअल इमेज भनेको के हो, यो कुरा बुझौँ। प्लेन मिरर भनेको चाहिँ हामी जुन नर्मल्ली मिरर युज गर्छौँ नि हाम्रो आफ्नो इमेज हेर्नको लागि, हाम्रो घरहरूमा हुने मिरर, त्यो चाहिँ प्लेन मिरर त्यसलाई भनिन्छ। अब भर्चुअल इमेज भनेको चाहिँ के हो त भन्दाखेरि रियल इमेज भनेको चाहिँ कस्तो हुन्छ त भन्दा, सपोज हाम्रो कुनै यसरी सर्फेसबाट लाइट रिफ्लेक्ट हुँदैछ, यसरी लाइटहरू रिफ्लेक्ट हुँदैछ अरे। लाइट रिफ्लेक्ट भएर के भयो त, जुन ओरिजिनल लाइट नै छ त्यो यसरी रिफ्लेक्ट भएर यहाँबाट यसरी आयो यता फर्क्यो, यहाँबाट यसरी आयो यतापट्टि फर्किन्छ नि। सपोज यो दुइटाले यसरी गर्दै जाने हो र इमेज चाहिँ ओरिजिनल जुन लाइट छ नि हो त्योबाट इमेज बन्यो भने त्यसलाई के भन्छ, रियल इमेज भन्छ। तर यसरी लाइटहरू मिट त भएन, तर के भयो त यो चाहिँ भर्चुअलली यसरी ट्रेस ब्याक गर्दाखेरि मिररको पछाडि फर्म भयो भने त्यसलाई भर्चुअल इमेज भन्छ। सिम्पल भाषामा बुझ्नु पर्दाखेरि यदि मिररकै अगाडि चाहिँ इमेज फर्म भयो भने त्यसलाई के भन्छ, त्यसलाई रियल इमेज भन्छ। र मिररको पछाडि चाहिँ इमेज फर्म भयो भने सिम्पल बुझ्नु पर्दा त्यसलाई भर्चुअल इमेज भनिन्छ। र हाम्रो क्वेसन के छ, why plane mirror forms a virtual image. त्यसको लागि हामीले चाहिँ एउटा इक्वेसन छ हामीसँग, के छ त, मिरर फर्मुला भन्ने छ। मिरर फर्मुलाले के भन्छ त भन्दा 1 by F is equals to 1 by U plus 1 by V। यो भनेको यु भनेको चाहिँ के हो त भन्दाखेरि इमेजको सरी अब्जेक्टको डिस्टेन्स हो। सपोज यो अब्जेक्ट हो भने यहाँदेखि मिररसम्मको डिस्टेन्सलाई यु भन्यो र इमेजको डिस्टेन्स मिररदेखि इमेजको डिस्टेन्सलाई चाहिँ के भन्छ, इमेज डिस्टेन्स अथवा भीले डिनोट गर्छ। जहाँनिर इमेज फर्म भएको छ त्यहाँदेखि मिररसम्मको डिस्टेन्सलाई के भन्यो त, इमेज डिस्टेन्स भन्यो र अब्जेक्टदेखि मिररसम्मको डिस्टेन्सलाई यु भन्यो। अब प्लेन मिररको केसमा के हुन्छ भने यो फोकल लेन्थ भन्ने टर्म छ। फोकल लेन्थ चाहिँ इन्फिनिट हुने गर्छ। फोकल लेन्थ कसरी इन्फिनिट हुन्छ भन्ने कुरा बुझौँ। सपोज फोकल लेन्थ भनेको एउटा यस्तो पोइन्ट हो, सपोज मैले एउटा मिरर लिएँ, जुन पनि मिरर हुन सक्छ। सपोज मिररको कुनै पनि, सपोज मिरर त यसरी गोलो हुन सक्छ। सो मैले एउटा सानो पोर्सन लिएँ यहाँनिर हैन, मिररको एउटा सानो पोर्सन लिएँ र सेन्टर भनेको चाहिँ मेरो फोकल पोइन्ट हो हैन। मैले यो जुन यो लेन्थ छ मेरो, जहाँबाट चाहिँ फोकल पोइन्ट पास भएको छ त्यहाँबाट मैले प्यारलली एउटा रे अफ लाइट बनाएँ भने त्यो चाहिँ जहिले पनि फोकसबाट पास हुन्छ, ठिक छ। र त्यसले चाहिँ अब के हुन्छ त मलाई, त्यसले चाहिँ मलाई अब के हुन्छ, यो डिस्टेन्स जुन छ यहाँनिर भएको यति डिस्टेन्स चाहिँ मेरो फोकल लेन्थ हुन जान्छ। प्लेन मिररको केसमा के हुन्छ, सपोज मैले यसरी एउटा लाइट यहाँनिर दिएँ अरे हैन, लाइट दिएँ भने के हुन्छ त, मेरो यो मिररमा त के हुन्छ, फोकल डिस्टेन्स भनेको यहाँ सेन्टरबाट पास हुन्छ र सेन्टरदेखि यहाँदेखि यतिको डिस्टेन्स चाहिँ मैले फोकल लेन्थ माने, तर यहाँनिरबाट आएको लाइट त फेरि यही डिरेक्सनमा पास हुन्छ हैन, यसरी फेरि ओरिजिनल डिस्टेन्सबाटै ब्याक जान्छ, यो त फोकल पोइन्टबाट त पास भएन। सो यहाँबाट के बुझ्न सकिन्छ त, फोकल पोइन्टबाट यो चाहिँ इन्फिनिट डिस्टेन्समा चाहिँ पास हुन्छ हैन, यो चाहिँ इन्फिनिटमा गएर यो फोकल पोइन्टबाट चाहिँ पास हुन्छ। सो यसले के भन्न सकिन्छ, फोकल लेन्थ भनेको चाहिँ प्लेन मिररमा इन्फिनिट हुन्छ। फोकल लेन्थ इन्फिनिट भयो भने मैले यो हालेँ भने 1 बाई इन्फिनिट भनेको 1 by U plus 1 by V हुन्छ, यो भनेको 0 हुन्छ। 1 by U is equal plus 1 by V, यो भनेको 1 by U is equals to minus 1 by V or U is equals to minus V। यसले के दियो त मलाई, सपोज मेरो अब्जेक्ट यहाँ छ भने हैन, मेरो इमेज र अब्जेक्टको म्याग्निच्युड चाहिँ सेम हुन्छ, सेम म्याग्निच्युड छ नि त, यु र you is equals to V जस्तो देखाइरहेछ म्याग्निच्युड, यहाँ -1 छ। तर यो माइनस साइनले के भन्छ त, यही डिस्टेन्समा मेरो इमेज चाहिँ फर्म हुँदैन, यही पोइन्टमा फर्म हुँदैन। माइनसले के दियो त, त्यही साइडमा फर्म भएको भए त u is equals to v मात्रै आउनुपर्ने हो, तर माइनसले के जनाउँछ त इक्वल डिस्टेन्समा चाहिँ मिररको पछाडि चाहिँ इमेज फर्म हुन्छ। सो मेरो प्लेन मिररमा चाहिँ जहिले पनि भर्चुअल इमेज बन्छ। अहिलेको कुराहरू तपाईँलाई याद छ होला नि, इमेज डिस्टेन्स भनेको के हो, अब्जेक्ट डिस्टेन्स भनेको के हो। ठ्याक्कै एउटै डिस्टेन्स छ, यो दुईटा डिस्टेन्स एकअर्कासँग इक्वल छ, तर के छ त इमेज चाहिँ मिररको पछाडि फर्म हुने भएको कारण यो माइनसले के भन्छ त इमेज मेरो पछाडि फर्म हुन्छ मिरर पछाडि, सो भर्चुअल इमेज बन्ने रहेछ भन्ने कुरा यसले देखाउँछ। अर्को क्वेसन के छ हामीसँग, if light is incident normally on a plane mirror, what are glancing angle and angle of deviation. यहाँनिर हामीले अब हरेक टर्महरू बुझ्न जरुरी छ। ग्ल्यान्सिङ एङ्गल भनेको के हो, एङ्गल अफ डिभिएसन भनेको के हो भन्ने कुराहरू चाहिँ हामी पहिलो हेरौँ। पहिले सुरुमा मैले यसरी एउटा प्लेन मिरर बनाएँ अरे। प्लेन मिररमा सपोज एउटा लाइट यसरी इन्सिडेन्ट भयो। प्लेन मिररको कन्डिसनहरू के के छ त भन्दाखेरि यो मेरो इन्सिडेन्ट भयो भने सपोज यो मेरो एबी रे मेरो इन्सिडेन्ट लाइट भयो, मैले यसरी नर्मल बनाएँ भने यो मेरो एङ्गल अफ इन्सिडेन्स भयो। Angle of incidence is equals to angle of reflection हुन्छ, यो आर हुन्छ हैन। आई र आर चाहिँ एकअर्कासँग इक्वल हुन जान्छ। यो चाहिँ मेरो पहिलो नियम हो र यो तिनटै कुराहरू चाहिँ एउटै प्लेनमा लाई गर्छ। अब यहाँनिर ग्ल्यान्सिङ एङ्गल र के छ त एङ्गल अफ डिभिएसन भनेर छ। ग्ल्यान्सिङ एङ्गल भनेको चाहिँ मेरो इन्सिडेन्ट लाइट एबी जुन छ, एबी र मेरो यो प्लेन मिरर जुन छ यो बिचको एङ्गललाई चाहिँ, यो एङ्गललाई चाहिँ ग्ल्यान्सिङ एङ्गल अथवा जीले डिनोट गर्ने गर्छ, ठिक छ। अब अर्को छ मेरो angle of deviation. Angle of डिभिएसनले के दिन्छ त भन्दाखेरि मेरो लाइट चाहिँ ओरिजिनल पाथभन्दा कति डिभिएट भयो भनेर दिन्छ। सपोज मेरो यो एबी जुन इन्सिडेन्ट लाइट छ यो त यो साइडबाट पास हुनुपर्ने हो सिधै हैन, तर मेरो लाइट चाहिँ के भयो त एबीबाट यो बिसीमा गयो, यसरी डिफ्लेक्ट भयो भने चाहिँ मेरो डिभिएसन भनेको चाहिँ यो एङ्गल जुन छ यसले मेरो डिभिएसन दिने रहेछ यति टोटल। फेरि एकचोटि मेरो एबी लाइट आइरहेछ यहाँ, एबी लाइटको ओरिजिनल पाथ त कुन हुनुपर्ने हो, यसरी बिसी सरी बिडी लेखौँ यसलाई, बिडी पाथ यसरी बिडीबाट फलो गर्दै जानुपर्ने हो, तर के भयो त बिसी पाथमा फलो गरौँ भनेपछि मेरो लाइट कति डिभिएट भयो त यति एङ्गलले डिभिएसनमा आयो। यो एङ्गल एबिसी जुन छ सरी डिबिसी, एङ्गल डिबिसीले चाहिँ मेरो एङ्गल अफ डिभिएसन दिने भयो र एङ्गल मैले यसलाई ओ र ओ ड्यास भनेर माने भने एबिओले चाहिँ मलाई के दियो, ग्ल्यान्सिङ एङ्गल दिने भयो, ठिक छ। बुझ्नुभयो होला टर्म्सहरू। अब यहाँ मलाई के सोधिरहेछ त भन्दा सपोज मेरो लाइट चाहिँ नर्मल्ली इन्सिडेन्ट भयो भनेको, अब मैले यसरी एउटा मिरर ड्र गरेँ, यो मेरो नर्मल हो भने यो नर्मलबाटै मेरो लाइट यसरी आइरहेछ भने चाहिँ मेरो ग्ल्यान्सिङ एङ्गल र एङ्गल अफ डिभिएसन कति हुन्छ भनेर यसले सोधिरहेछ, ठिक छ। अब हेरौँ, हामी यसलाई म्याथमेटिकल टर्ममा पनि गर्न सक्छौँ, थ्योरिटिकल्ली पनि बुझाउन सक्छौँ। अब पहिलो कुरा मैले के भनेको थिएँ, ग्ल्यान्सिङ एङ्गल भनेको मेरो इन्सिडेन्ट लाइट र मिरर बिचको एङ्गल चाहिँ ग्ल्यान्सिङ एङ्गल हो। सपोज मेरो यो ओ ओ ड्यास भयो, यो पोइन्टलाई मैले पी माने, यसलाई मैले पी ड्यास भनेर माने भनेपछि मेरो incident light P P dash P हो र फेरि यो आफ्नै पोजिसनमा ब्याक फर्किन्छ, डिभिएट हुँदैन, सरी डिभिएट भन्नाले आफ्नै पोजिसनमा फेरि ब्याक जान्छ, ठिक छ। रिफ्लेक्सन र यो एउटै भयो। मेरो यो लाइट र मिरर बिचको एङ्गल कति छ, 90 डिग्री छ। सो मेरो ग्ल्यान्सिङ एङ्गल भनेको कति भयो त 90 डिग्री भयो हैन। अब डिभिएसन कसरी भेट्ने, सपोज मेरो इन्सिडेन्ट लाइट त यसरी यो पोजिसनमा पोइन्ट पीमा आयो र यही एङ्गलमा फेरि यतापट्टि आउनुपर्ने हो नि त, यो पोजिसन हो नि त लाइटको त यता सिधा आउनुपर्ने हो, तर के भयो त फेरि फर्क्यो भनेपछि यतिले चाहिँ मेरो के दिने भयो त मेरो एङ्गल अफ डिभिएसन दिने भयो। सो यो एङ्गल कति हुन्छ त 180 डिग्री हुन्छ। एङ्गल अफ डिभिएसनलाई डेल्टाले डिनोट गर्छ, यो मेरो 180 डिग्री हुने भयो। बुझ्नुभयो होला। ग्ल्यान्सिङ एङ्गल भनेको इन्सिडेन्ट लाइट र मिरर बिचको एङ्गल, इन्सिडेन्ट लाइट र मिरर बिचको एङ्गल कति छ 90 डिग्री छ। त्यसै गरी मेरो पाथ के हुनुपर्ने हो, पी ड्यास पी हुँदै यसरी यो पाथमा सिधै यसरी जानुपर्ने हो, तर के भयो त भन्दा यहाँ चाहिँ अलिक मजाले लेख्छु है, मेरो लाइट यतापट्टि यो डिरेक्सनमा आउनुपर्ने हो, तर के भयो त फेरि यही पाथमा फलो गर्यो भनेपछि यहाँदेखि यहाँसम्मको यति एङ्गल भनेको कति हुन्छ 180 डिग्री। सो मेरो ग्ल्यान्सिङ एङ्गल भनेको 90 डिग्री हुन्छ एङ्गल अफ डिभिएसन भनेको 180 डिग्री हुन्छ। यो चाहिँ हामीले यसरी थ्योरिटिकल्ली हेऱ्यौँ। अब म्याथमेटिकल्ली हेर्दाखेरि के हुन्छ त, मेरो ग्ल्यान्सिङ एङ्गल 90 डिग्रीको छ हैन। अब मेरो डिभिएसन भनेको चाहिँ के हुन्छ त भन्दा जहिले पनि 2 टाइम्स ग्ल्यान्सिङ एङ्गल हुन्छ। यो मेरो फर्मुला नै हो हैन, यो फर्मुला डेराइभ पनि गर्न सकिन्छ। प्लेन मिरर एकदम सिम्पल फर्मुला छ डेरिभेसन पनि। सो 2 इन्टु 90 भनेको चाहिँ 180 डिग्री हुन्छ। सो ग्ल्यान्सिङ एङ्गल मेरो 90 डिग्री हुन्छ र angle of deviation 180 degree हुन जान्छ। सो अब यो क्वेसनको लागि हामी एउटा कन्सेप्ट हेर्छौँ। यो क्वेसनमा के छ त भन्दाखेरि, if you bring a plane mirror towards your face at right angles to your face with a speed of 10 meter per second, at what rate is image approaching? अब यहाँनिर हामीले रिलेटिभ भेलोसिटीको एउटा कन्सेप्ट लाउनु पर्ने हुन्छ। रिलेटिभ भेलोसिटीको कन्सेप्ट हेरौँ, अब कसरी युज हुन्छ, इमेज अप्रोचिङ के हुन्छ भनेर एउटा सिम्पल टर्म्समा हेरौँ है। सपोज यो मेरो एउटा प्लेन मिरर भयो हैन, यो मेरो प्लेन मिरर भयो भने के हुन्छ त, अब मेरो सपोज अब्जेक्ट भनेको यहाँनिर छ, यो डिस्टेन्स चाहिँ कति छ त, एल डिस्टेन्समा छ। अब अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स चाहिँ इक्वल हुन्छ। सो मेरो इमेज चाहिँ कति भयो त, यहाँ मेरो इमेज पनि यल डिस्टेन्समै हुने भयो। सपोज अब मेरो मिररको भेलोसिटी चाहिँ जे केस गरे पनि हुन्छ, म दुइटै केस बुझाइदिन्छु, तर एउटा सुरुमा एउटा केस के लिउँ भने मेरो मिरर चाहिँ के भइरहेछ त भन्दा यो स्पिडले अब्जेक्टतिर हिँडिरहेछ र मैले सपोज के गरेँ त टी टाइमसम्म त्यो कुरालाई हिँडाएर, सपोज मिररलाई टी टाइमसम्म हिँडाएँ भने के भयो त, यो मिरर चाहिँ डी डिस्टेन्स ट्राभल गर्यो अरे। डी डिस्टेन्स ट्राभल गर्यो भने के हुन्छ त भन्दा सपोज मेरो मिरर यहाँ थियो पहिले, मेरो ओरिजिनल मिरर यहाँ थियो, नयाँ मिरर यहाँ भयो। यदि डी डिस्टेन्स ट्राभल गर्यो भने मेरो यो जुन अब्जेक्ट छ, अब्जेक्ट र मिरर बिचको डिस्टेन्स कति हुने भयो त, अब एल माइनस डी हुने भयो। डी डिस्टेन्स ट्राभल गर्यो भने त एल माइनस डी आउने भयो। त्यसै गरी मेरो इमेज र अब्जेक्टको डिस्टेन्स पनि त्यति नै त हुनुपर्छ। भनेपछि मेरो इमेज पनि के भयो त भन्दा एल माइनस डी डिस्टेन्समा आइपुग्यो। भनेपछि मेरो अब्जेक्ट डी डिस्टेन्स नजिकै आइपुग्यो भने मेरो इमेजले पनि कति डिस्टेन्स ट्राभल गर्यो, डी डिस्टेन्स ट्राभल गर्यो, हो कि होइन त? बुझ्नुभयो होला। के भयो त यहाँ मेरो मिरर छ एउटा, मिरर र अब्जेक्ट बिचको डिस्टेन्स यल छ र यल डिस्टेन्समा अब्जेक्ट छ भने इमेज पनि यल डिस्टेन्समै हुने गर्छ। र अब मेरो मिरर चाहिँ के भयो त भन्दा भेलोसिटी युले टी टाइममा ट्राभल गर्दाखेरि डी डिस्टेन्ससम्म पुग्यो भने मेरो अब्जेक्ट र मिरर बिचको डिस्टेन्स यल माइनस डी छ भने मेरो मिरर र इमेज बिचको डिस्टेन्स पनि यल माइनस डी हुनुपर्छ। सो यसको मतलब मेरो इमेज पनि डी डिस्टेन्स ट्राभल गरेको छ। सो यदि मैले मिररको रेस्पेक्टमा हेर्ने हो भने यो मेरो अब्जेक्टको भेलोसिटी अप्रोच, मिररमा अप्रोच गर्ने भेलोसिटी एक्स छ भने मेरो इमेजको भेलोसिटी पनि यक्स नै हुन जान्छ हैन। जति भेलोसिटीले अप्रोच भएको छ मेरो इमेज पनि मिररसँग त्यति नै भेलोसिटीले अप्रोच हुन्छ। यदि टाढा जाने हो भने पनि त्यही केस हुन्छ हैन, आखिर त्यही केस त हुने हो। टाढा जाने हो भने सपोज यल प्लस डी हुन्थ्यो भने यता पनि यल प्लस डी नै हुने, यता इमेज पनि यल प्लस डी पोजिसनमै आउँछ। अब के भयो त भन्दा अब्जेक्ट सपोज अब मैले विथ रेस्पेक्ट टु मिरर चाहिँ के गरेर भन्दा विथ रेस्पेक्ट टु यो दुईटालाई एक अर्काको रेस्पेक्टमा हेरेँ, मेरो अब्जेक्ट चाहिँ विथ रेस्पेक्ट टु इमेज कति भेलोसिटीले ट्राभल गर्यो भनेर मैले हेर्नु पर्यो रे। अब त्यो हेर्दाखेरि मैले के थाहा पाउँछु त भन्दा यो मेरो कति भेलोसिटीले अप्रोच गरिरहेछ, यो भेलोसिटीले अप्रोच गरिरहेछ हैन, यो डिरेक्सनमा अप्रोच गरिरहेछ र मेरो इमेज यो डिरेक्सनमा चाहिँ यो नै भेलोसिटीले अप्रोच गरिरहेछ। तर हेर्नु त यो दुईटाको भेलोसिटी त अपोजिटमा छ। सपोज मैले यसलाई माइनस you भनिदिएँ हैन, यो त यो भेलोसिटीमा यो डिरेक्सनमा आइरहेछ र इमेज पनि यो डिरेक्सनमा यु भेलोसिटीले आइरहेछ minus u। So velocity of object with respect to image गरियो भने के हुन्छ त? You minus minus you भनेको 2 युले अप्रोच गरिरहेछ। सो यो क्वेसनमा के भन्यो त? If you bring a plane mirror towards your face at right angles to your face with speed of 10 meter per second, at what rate is the image approaching, हैन? सो यसमा हामीले दुईटा एन्सर प्रेजेन्ट गर्न सक्छौँ। पहिलो कुरा के हो भन्दाखेरि इमेज अप्रोचिङ अथवा टाढा गएको भए पनि इमेज अप्रोचिङको speed is equals to object approaching speed हुन्छ, यदि हामीले विथ रेस्पेक्ट टु मिरर हेऱ्यौँ भने दुइटै केसमा, होइन? सुरुको केसमा हामी हेऱ्यौँ भने त के छ त? इमेज अप्रोचिङ स्पिड र अब्जेक्ट अप्रोचिङ स्पिड एउटै छ। तर अब हामीले अब्जेक्टको स्पिड चाहिँ विथ रेस्पेक्ट टु इमेज हेऱ्यौँ भने के हुन्छ त? मेरो अब्जेक्टको भेलोसिटी भनेको यु छ, मेरो इमेजको भेलोसिटी भनेको माइनस you छ, किनभने यो अपोजिट डिरेक्सनमा आइरहेछ। मैले देखाएँ नि, यो केसमा के छ त? मेरो अब्जेक्ट यो डिरेक्सनमा आइरहेछ भने मेरो इमेज यतापट्टिको डिरेक्सन अपोजिटमा आइरहेछ। So velocity of object with respect to के भयो त? इमेज भन्यो भने के हुन्छ? You minus you भनेको 2u हुन्छ। यो भनेको 2 into 10 is equals to 20 meter per second हुन जान्छ। सो यो कुराहरू बुझ्नुभयो होला तपाईँहरूले, नभए फेरि एकचोटि हेर्नुहोस् के भयो त भन्दा। अब अर्को क्वेसन के छ भने हाम्रो can a plane mirror form a real image? अब हामीले अघिसम्म के हेरिरहेको थियौँ भन्दाखेरि प्लेन मिररले चाहिँ जहिले पनि भर्चुअल इमेज क्रिएट गर्छ, भर्चुअल इमेज क्रिएट गर्छ भनेर हामीले पढ्छौँ। तर कुनै यस्तो तरिका छ जसको कारण चाहिँ हामीले प्लेन मिररबाट पनि रियल इमेज एक्सट्र्याक्ट गर्न सक्छौँ? त्यो केस हेरौँ। सपोज मेरो एउटा प्लेन मिरर भयो, मैले यसरी एउटा नर्मल अथवा एउटा लाइन ड्र गरेँ, होइन? मैले लाइन यतापट्टि पनि एक्सटेन्ड गरेँ। अब यहाँ मैले लाइन एक्सटेन्ड गरिसकेपछि सपोज मैले यसरी एउटा लाइटको रे हालेँ। अब लाइट कहाँ ट्राभल गर्नुपर्ने हो? यो पोइन्टमा ट्राभल गर्नुपर्ने हो। तर लाइट के हुन्छ? यताबाट यता फर्किन्छ, होइन? किनभने अब यो भनेको I is equals to आरको नियम, अब जति एङ्गलमा आएको छ त्यति एङ्गलमा फर्किनु पर्यो। त्यसै गरी अर्को लाइट पनि मैले के गरेँ अरे भन्दा त योबाट यो पोइन्टबाट पास गरेँ, होइन? सो अब यो डिस्टेन्स यतापट्टि ट्राभल गर्नुपर्ने हो, तर अब हाम्रो I is equals to आरको नियमअनुसार यो यतैबाट ट्राभल गर्छ। यदि कुनै दुईटा रे अफ लाइट इन्टरसेक्ट हुन्छ भने त्यसले एउटा इमेज क्रिएट गर्छ, होइन? सपोज यो केमा हुन सक्ला त भन्दाखेरि यो भनेको कन्भर्जिङ रेज अफ लाइट आयो भने चाहिँ के हुन्छ त भन्दा यसरी कन्भर्जिङ रेज अफ लाइट आयो भने यसलाई मैले भर्चुअल अब्जेक्ट भनेर भने यो मेरो के हुन्छ त? Real image. Converging rays of light आयो भने चाहिँ मैले एउटा रियल इमेज पनि क्रिएट गर्न सक्छु। अब्जेक्ट एकदमै टाढा हुनसक्छ अथवा अब्जेक्टले कन्भर्जिङ रेज अफ लाइटहरू चाहिँ पठाउन सक्छ भने मैले बनाएको इमेज पनि रियल क्रिएट गर्न सक्छु मैले प्लेन मिररमा। सो सर्ट क्वेसन्सहरू चाहिँ रिफ्लेक्सन्स एट प्लेन मिररको सर्ट क्वेसन्सहरू यही हो। हामीले धेरैवटा कन्सेप्टहरू हेऱ्यौँ यहाँनिर, फोकल लेन्थको कन्सेप्टहरू हेऱ्यौँ, मिरर फर्मुलाहरू हेऱ्यौँ, ग्ल्यान्सिङ एङ्गलहरू हेऱ्यौँ। सो यस्तै यस्तै क्वेसनहरू चाहिँ आउँछ। र यो जुन हामीले यो क्वेसन गऱ्यौँ, यो क्वेसनमा तपाईँलाई कतै कन्फ्युजन भयो, यो क्वेसनमा धेरै कन्फ्युजन हुनसक्छ, मलाई पनि आफूले पढ्ने समयमा कन्फ्युजन भएको थियो। सो यो क्वेसन सम्बन्धी कतै केही कन्फ्युजन भयो, कहीँ बुझाउन मैले अलिकति कमी कमजोरी देख्यो भने प्लिज कमेन्ट गरिदिनु होला यो कुरामा।